हेलो मिनासान, कोनिचिवा। फेरि पनि म तपाईहरुलाई इजी जापानिज ल्याङ्ग्वेजको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई हिरागाना र कातागानाको लेख्ने तरिका सिकाएको थिएँ भने आज म तपाईहरुलाई हिरागाना र कातागानाको मारु तेनतेन चाहिँ कुन कुन लेटरहरूमा लाग्छ त भन्ने कुराको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अन्तिम समय यहाँहरूले हेरेर साथ दिनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अब तेन तेन र मारु पढ्छौँ हामी है। तेन तेन र मारु। हामीले हिरागाना अ आ इ आकाशतना हामयारा वा अनि न हामीले पढिसकेका छौँ नि त, होइन त। र अब त्यसको चाहिँ तेन तेन मारु कहाँ कहाँ लाग्छ र पहिला तेन तेन मारु भन्ने जानौँ। तेन तेन मारु भनेको अक्षर परिवर्तन गर्ने काम गर्छन् है, अक्षर परिवर्तन गर्ने काम गर्छ। तेन तेन मारुको के रहेछ? अक्षर परिवर्तन गर्ने काम है, लेटरहरूलाई परिवर्तन गरिदिन्छन् तेन तेन मारुले। सुरुमा भनेको हामीले चाहिँ तेन तेन पढ्छौँ। तेन तेन भनेको चाहिँ एउटा दुईटा यति मात्रै है। तेन तेन, तेन तेन यसलाई भन्छ तेन तेन। ल सुरुमा तेन तेन है त, तेन तेन। अब सुरुमा तेन तेन भनेको लाग्ने भनेको चाहिँ कामा लाग्छ। यो के हो त? का। कालाई चाहिँ ध्यान दिने है। काको चाहिँ माथि, काको कता माथि, काको माथि दुईवटा तेन तेन आयो भने यो पहिला का हुन्थ्यो भने अहिले दुईवटा तेन तेन आएर चाहिँ गा भयो। काला तेन तेन गा। त्यसै गरी कापछि के आउँथ्यो ल भन्नुहोस् त? ठिक भन्नुभयो तपाईँले, कापछि के आउँथ्यो? ल काला तेन तेन गा भयो, किला तेन तेन के हुन्छ होला? ल ल गी हुन्छ है त। किला तेन तेन गी हुन्छ, गी भयो। किला तेन तेन गी भयो। कि पछि के पालो आउँछ हाम्रो? कि पछि कु आउँछ होइन त। ल किला तेन तेन गी हुन्छ, कुला तेन तेन गु हुन्छ है त। कुला तेन तेन गु। कु पछि के आउँछ? के आयो। कुला तेन तेन गु, केला तेन तेन गे। के को पालो आयो? के पछि को को पालो आयो। को, कोला तेन तेन गो। ल काको ग्रुप यति हो है त। कापछि सा, सालाई चाहिँ तेन तेन लायो भने के हुन्छ होला? ल एकछिन सोच्नुहोस् त। जा हुन्छ है, तपाईँले सोचेको मिलेको छ। साला तेन तेन जा, साला तेन तेन जा, सिला तेन तेन अभियसली जी भयो नि त, जी। सुला तेन तेन दियो भने जु। अनि अर्को के छ? से छ होइन त। सेलाई तेन तेन दियो भने जे। त्यसै गरी सो पालो आयो। सोला तेन तेन दियो भने जु। सकिहाल्यो है। आको पनि सकियो, सरी काको पनि सकियो, साको पनि सकियो। काला तेन तेन गा ग्रुपमा गयो, साला तेन तेन जा ग्रुपमा गयो। ल यो भयो। अब ताको पालो आयो। यो ता भयो नि त। ताला तेन तेन दा है त। अनि ची छ, चिला तेन तेन पनि जी नै हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी चु, चुला तेन तेन पनि जु नै हुन्छ। त्यसै गरी ते आयो, तेला तेन तेन दे। त्यसपछि के पालो आउँछ? तो, तोला तेन तेन दो। सकिहाल्यो है। अलिकति होइन, यसलाई केले फरक पार्यो त? यहाँ चिलेको तेन तेन चोटि छ, यहाँ केले फरक पार्यो त? तेन तेनले फरक पार्यो है त। ताला तेन तेन दा, चिला तेन तेन जी, चुला तेन तेन जु, तेला तेन तेन दे, तोला तेन तेन दो। अब हाको पालो आयो। अब एकैचोटि हामा लाग्छ है, ता नामा लाग्दैन। अब हाको पालो, हाला तेन तेन बा, हिला तेन तेन बी, हिपछि के पालो आउँछ? फु, फुला तेन तेन बु, फुपछि के पालो आयो? हे, हेला तेन तेन बे, अनि हो आयो, होला तेन तेन बो आयो। सिक्यो नि त।
ल, तेन तेन चाहिँ यतिमा लाग्छ। अब के को पाला आयो? मारु। मारु एउटा यो हाको ग्रुपमा मात्र लाग्छ है। तेन तेन चाहिँ चारवटा चारवटा ग्रुपमा लाग्ने भयो। मारु चाहिँ एउटा हाको ग्रुपमा मात्र लाग्छ। जस्तै हाला मारु पा, हिला मारु के हुन्छ होला? पी, फुला मारु पु, हेला मारु पे, होला मारु पो। ल, मारु तेन तेन तपाईँहरूले यति जान्नु पर्यो है त। ल मिनासान, आज तपाईँहरूलाई म मारु तेन तेन कुन कुनमा लाग्छ भनेर चाहिँ सिकाएको थिएँ। र कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने अन्तिमसम्म यहाँहरूले हेरेर सुनेर साथ दिनुभयो होला भन्ने मैले विश्वास यहाँबाट गरेको छु। र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि साथमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला, ताकि अब आउने नयाँ नयाँ भिडियो तपाईँमाझ छिट्टै सजिलै पुगोस्। ल, अरिगातो गोजाइमासु।